तपाईँको यहाँ श्रमदाता भिलेज भनेर बन्दैछ, त्यो चाहिँ कस्तो हो भने त्यहाँ चाहिँ जम्मा 60 जना श्रमदाताहरू र 20 जना चाहिँ कामदार मान्छेहरू।
सुम्निमा र पारुहाङ चाहिँ खासमा आधा बन्ने कि पुरा?
त्यो आधा बन्छ किनभने जमिनको उसले गर्दा, सेफ्टीले गर्दा हो। यो जमिन चाहिँ तपाईँको यस र स्थायी समितिसँग राम्रो कार्यान्वयन भने चाहिँ मैले फेरि यो बाटोदेखि तलसम्म चाहिँ यो बाटोलाई कसरी सजिलो सजावट गर्ने त? जुन थान छ, थानकै छेउमा चाहिँ मूर्ति बनाउने एरिया होइन। जस्तो यो माथि हाम्रो अब भ्यू टावर अब बनिसकेको छ, यो भ्यू टावरलाई पनि यसले गर्दा थप सुन्दरता दिन्छ। तपाईँहरूको यहाँ भूमिका के हुन्छ त, त्यो पनि बुझ्नुपर्ने जरुरी हुन्छ। र अर्को कुरा चाहिँ यो प्रोजेक्ट बन्दा सबभन्दा पहिला चाहिँ मैले तपाईँहरूलाई परिचय दिएँ। मेरो नाम गोपाल राई, म चाहिँ डिजाइनर प्लस यो प्रोजेक्ट म्यानेजमेन्टहरू गर्छु। म सम संस्कृति पार्टीको के हो। अनि अहिले चाहिँ म ज्येष्ठ नागरिक जेनजी पार्क हेर्दैछु, डिजाइन गर्दैछु, काम गर्दैछु।
केन्द्रीय सदस्य।
अनि दार्चुलाको पनि मैले नै यहाँबाट सबै म्यानेज गर्दैछु त्यो छ। अनि अरू अरू थुप्रै कामहरू मैले गर्दैछु। अनि पार्टीको कुरामा चाहिँ अब म यो विवादहरू मिलाउनेमा चाहिँ हाम्रो अर्को अशोक सर र म छु यो दुई तिनवटा जिल्लाको होइन। त्यसले गर्दाखेरि अब सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि ठुलो काम सुरु हुनुभन्दा अगाडि प्रोजेक्ट, यस्तो प्रोजेक्ट सुरु हुनुभन्दाखेरि चाहिँ स्थानीयलाई चाहिँ एकदम राम्रो ज्ञान हुनु पऱ्यो कि यहाँ के हुँदैछ भनेर होइन। त्यसले गर्दा त्यसको लागि आज तपाईँहरूलाई चाहिँ मैले इन्फर्मेसन दिनको लागि र कुराहरू बुझाउनको लागि हो। र यसमा यो अगाडिको कुरालाई थोरै म जोडेँ। अब हामीले काम गर्दा कस्तो हुन्छ भने डाइरेक्सन हातले देखाएको भरमा र यसरी डिस्कसन गरेको भरमा कुरा कहिले टुङ्गिँदैन होइन। हामीले चाहिँ यो ब्ल्याक एन्ड व्हाइट भन्छ, प्रिन्टेड सिस्टममा, डकुमेन्ट सिस्टममा चाहिँ चल्नुपर्ने बानी बसाउनु पर्ने हुन्छ। र यसको लागि अब आउने दिनमा कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म अवश्य तपाईँहरूलाई त्यसमा पनि अलिकति साथ दिनेछु। र अब यहाँ चाहिँ के हुन्छ त अब प्रोजेक्ट, त्यो तपाईँहरूले बुझ्नुपर्ने जरुरी हुन्छ। अनि अर्को चाहिँ तपाईँहरूको यहाँ भूमिका के हुन्छ त, त्यो पनि बुझ्नुपर्ने जरुरी हुन्छ। र अर्को कुरा चाहिँ यो प्रोजेक्ट बन्दा, बनिरहँदा र बनेर सकेपछि तपाईँहरूको दैनिक जीवनमा चाहिँ कस्तो खालको परिवर्तन आउँछ, असर पर्छ, यो कुरा चाहिँ इम्पोर्टेन्ट छ क्या तपाईँको होइन। त्यसले गर्दाखेरि सबैभन्दा पहिला त तपाईँको अब यहाँ काम सुरु भएपछि तपाईँको एकदम धेरै यहाँ बाटोहरू चलाइन्छ, तपाईँहरूको घर घरमा धुलो पस्ला होइन, हरेक दिन एक एक चम्ची धुलो पनि खानु होला होइन। त्यो कुराहरूमा हामी कसरी समन्वय गर्ने होइन, कसरी कामलाई निरन्तर गराउने र तपाईँहरूलाई पनि कसरी चाहिँ सहज गराउने भन्ने कुरामा हो होइन। त्यस्तो कुराहरू आउँछ। अब यो प्रोजेक्टकै कुरामा हेर्ने हो भने चाहिँ तपाईँको हाम्रो जुन थान छ, थानकै छेउमा चाहिँ यो मूर्ति बनाउने एरिया होइन। अनि यो जमिनको कारणले गर्दाखेरि यहाँ हामी धेरै एक्सकाभेटरहरू, जेसिबीहरू लाउनु पनि मिल्दैन जमिनको सोइल रिपोर्ट अनुसार होइन। अनि त्यसले गर्दा त्यो पनि छ। र अर्को कुरा चाहिँ यहाँ तपाईँको हामीले जब प्रतिमा राख्छौँ, प्रतिमा राखिसकेपछि यो ठाउँमा घुम्न आउने मान्छेले चाहिँ तपाईँ उठेको टिकटबाट चाहिँ यो सञ्चालन हुनसक्छ कि सक्दैन होइन। त्यो सञ्चालन हुनलाई अरू के के चाहिन्छ, अब यहाँ अरू परिकल्पनाहरू पनि हुन्छ। तपाईँको जस्तो बहुजातीय सङ्ग्रहालय त्यहाँ हुन्छ, यहाँ के अरे मल्टिकल्चर भिलेज हुन्छ, श्रमदाताको यहाँ भिलेज हुन्छ, श्रमदाताको भिलेजमा आएर मान्छेहरू बस्छ, काम गर्छ। कुरामा हल्का चित्र एउटा आइडिया दिन्छु। काम सुरु भएको बेलामा यहाँबाट तपाईँको टिप्परदेखि लिएर दुनियाँ गाडीहरू कुदेको कुदै गर्छ। त्यसले गर्दा तपाईँहरूको जुन बाटोमा बस्नुहुनेलाई नोइजले पनि अलिकति असर पार्ला, त्यस्तो साह्रो त नपार्ला होइन। तर यो सुनसान ठाउँमा फेरि गाडीहरू झन् ठुलो सुन्छ क्या तपाईँको होइन। अनि त्यसले गर्दा त्यस्तो हुन्छ। अर्को कुरा तपाईँहरूको ठाउँ ठाउँमा बाटो साँघुरो छ भने बाइपास बनाउनु पर्ने हुन्छ। तलबाट आएको गाडी र माथिबाट आएको गाडी चाहिँ त्यहाँ बिचमा चाहिँ बाइपास, अब बाइपासमा तपाईँको अलिकति जग्गा चाहिँ अलिकति अब मिचियो भने ऊ भने त्यसलाई हामी कसरी चाहिँ सरसल्लाह गरेर गर्ने होइन, यो थुप्रै कुराहरू जोडिन्छ। त्यसले गर्दाखेरि चाहिँ अनि अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ अब मान्छेको माहौल पनि बढ्दै जान्छ होइन। माहौल मैल जाँदाखेरि मैला धैला होला, के होला, हो हल्ला होला, यो थुप्रै किसिमको कुरालाई पनि हामी कसरी समन्वय गर्ने भन्ने कुरा पनि हुन्छ। अनि अरू त्यो बाहेक अरू तपाईँको हाम्रो यहाँ काम हुँदाखेरि तपाईँको स्थानीयको एउटा सर्टेन पर्सेन्टेज चाहिँ स्थानीयलाई पनि काम दिनुपर्ने हुन्छ हामीले होइन। स्थानीयलाई किन काम दिनु पर्ने हुन्छ भने तपाईँको बजारबाट अथवा अरू ठाउँबाट लिएको कामदार र यहाँ तपाईँहरू स्थानीयबाट कोही कामदार हुनुहुन्छ भने चाहिँ त्यो कामदारमा चाहिँ हामीलाई सहज हुन्छ, एउटा कम खर्च हुन्छ, अनि तपाईँहरूलाई पनि फाइदा हुन्छ क्या त्यसले।
त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ।
हजुर दाइ,
अब त्यो सहजीकरण सहजको लागि चाहिँ कस्तो कस्तो कामहरू चाहिँ यहाँ गर्न सक्छ त होइन?
म चिन्ने होला दाइ।
जस्तो मिस्त्रीको काम हुन्छ, लेबरको काम हुन्छ, तपाईँको यहाँ अफिसियल कामहरूमा पनि हुनसक्छ होइन।
अँ।
जस्तो तपाईँहरू कोही चाहिँ अफिसमा काम गर्ने, कम्प्युटर चलाउने मान्छेहरू छ भने त्यसको पनि काम हुनसक्ला।
ए ल, मैले काटिदिन्छु तपाईँलाई।
अब यो भित्रै तपाईँको के अरे खानपिन व्यवस्थापनहरूको हुन्छ, त्यसको लागि कामदारहरू चाहिनु सक्ला होइन। यो कुरा चाहिँ अहिले ग्यारेन्टिड होइन, तपाईँले एउटा सिनारियो भनेको। त्यसले गर्दाखेरि चाहिँ त्यो खालको एउटा उसमा चाहिँ हुन्छ। अब जस्तै एउटा कुरा तपाईँको यहाँ श्रमदाता भिलेज भनेर बन्दैछ, त्यो चाहिँ कस्तो हो भने त्यहाँ चाहिँ जम्मा 60जना श्रमदाताहरू र 20जना चाहिँ कामदार मान्छेहरू बस्ने एउटा ठुलो घरै हुन्छ तपाईँको होइन, टेम्पोररी घर। त्यो घरमा चाहिँ तपाईँको श्रमदाताहरू अब यहाँ चाहिँ तपाईँको विभिन्न जिल्लाहरूबाट भोजपुर, खोटाङ, ताप्लेजुङ, काठमाडौँ, दमक कहाँ कहाँबाट आउनुहुन्छ। उहाँहरू तल होटलमा बसेर यहाँ काम गऱ्यो भने 20,000 खर्च हुन्छ एक हप्तामा, यहाँ बसेर गएछ भने उहाँहरूको 4-5 हजार मात्र खर्च हुन्छ के। त्यो तरिकाले हामीले चाहिँ यहाँ श्रमदाता भिलेज बनाउँछौँ। र यो भिलेजमा बनाउँदाखेरि यसलाई अपरेट गर्नु पऱ्यो, यसलाई हेरचाह गर्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो, खानपिनमा सघाउनु पऱ्यो, यो थुप्रो कुरा काम आउँछ होइन। त्यो कामको लागि त फेरि के हो, हामीले फेरि स्थानीयलाई चाहिँ के हो अलिकति प्राथमिकता दिनुपर्ने पनि हुन्छ होइन। त्यसले गर्दाखेरि यहाँ यो भन्नु कारण कि यहाँ चाहिँ अब जबहरू पनि खोलिन्छ भन्नु कारण हो कि। अनि त्यसको लागि चाहिँ फेरि हामीले तपाईँहरू अहिले जो जो आउनुभएको छ ल तपाईँ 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 भनेर लेखेर हुँदैन होइन। त्यही भएर चाहिँ तपाईँको हाम्रो प्रतिष्ठान, हाम्रो राजेन्द्रजीहरू भएको प्रतिष्ठान हुन्छ, प्रतिष्ठान मुनि निर्माण समिति हुन्छ, निर्माण समितिको साइडमा चाहिँ स्थानीय समिति हुन्छ है। अनि यो स्थानीय समितिले चाहिँ तपाईँको यहाँबाट कोही हामीले मान्छेहरूलाई कामको लागि छान्छौँ अथवा कुरा गर्छौँ, स्थानीय समितिको चाहिँ स्वीकृत हुनु पऱ्यो क्या काममा। भोलि गएर तलमाथि के भयो भने स्थानीय समितिले पनि यो मान्छे चाहिँ यस्तो यस्तो भनेर एउटा प्रुफ दिएको कारणले गर्दा डर हुँदैन तपाईँको होइन। त्यस्तै गरेर तपाईँको स्थानीय समितिबाट चाहिँ तपाईँको फेरि जति पनि यहाँ अरू काम गर्नेहरू हुन्छ नि, अफिस वर्कहरूदेखि सबै कुरा त्यो पनि स्थानीय समितिबाट चाहिँ स्वीकृत भएको भयो भने हामीलाई सजिलो हुन्छ। र स्थानीय समिति फेरि तपाईँको जति पनि अहिलेको यो गाजे माझे भइरहेको छ नि होइन, जग्गाको भइरहेको छ, भोलि गएर धुलो उड्ला के उड्ला, यो सबै कुरामा फेरि स्थानीय समिति र स्थानीय र निर्माण समिति र तपाईँको प्रतिष्ठान मेम्बर यति चारजना मिलेर चाहिँ यो कुरा मिलाउने हो क्या तपाईँको होइन। अनि यो खालको कुरालाई चाहिँ अब नयाँ म्यानेजमेन्टबाट चाहिँ हामीले कसरी लाने भन्ने कुरामा चाहिँ मैले चाहिँ होमवर्क गर्ने हो है। त्यस्तो छ। अब यहाँ तपाईँको सर्वेयरको काम सुरु हुँदैछ, सर्वेयरले आएर पुरा नापजाप गर्ने यताउता गर्ने हुन्छ। त्यतिखेर तपाईँहरूले अहिले चाहिँ अब स्थानीय समिति छैन, मैले भन्नु मिलेन, तर तपाईँहरू चाहिँ कोही पनि नअतालिनु है। फेरि पुरा जग्गाको नाप चाहिँ कता कता पार्ने नअतालिनु। त्यो भनेको चाहिँ यो जमिनको आकार कस्तो छ यसको नाप निकाल्नको लागि चाहिँ सर्वेयर आउनुहुन्छ। पहिला पनि आउनु भएको थियो, तर पहिलाको डिपिआर अब काम लाग्दैन, पहिलाको डिपिआर क्यान्सल भइसक्यो, अब नयाँ डिपिआर सुरु हुन्छ है। त्यो छ। यो चाहिँ अब काम हुँदाको कुरा आए, तपाईँलाई काम हुँदा अझै धेरै कुरा छ कि, तर मेरो समय भएकोले म जानुपर्ने हुन्छ, त्यसले गर्दा म अहिले तपाईँलाई यति बुझाइदिएँ। यति बुझाउँदा तपाईँलाई धेरै छर्लङ्ग हुन्छ नि त के चाहिँ हुन आँट्यो भनेर होइन। अर्को कुरा प्रोजेक्ट सकिएपछि, यो प्रोजेक्ट भनेको 5 र 7 वर्षको हो, तर यस्तै ढिलाइ भयो भने र प्लस हाम्रो म्यानेजमेन्टमा ढिलाइ भयो भने यो प्रोजेक्ट फेरि लम्बिएर कति वर्ष, 15 वर्ष जान्छ तपाईँको है। जस्तो हाम्रो ज्येष्ठ नागरिकमा एक दिन गाजे माझे भएर काम रोक्यो भने हामीलाई दिनको 60,000 घाटा हुन्छ भने यो त ज्येष्ठ नागरिकभन्दा त 5-6 गुणा ठुलो हो भनेपछि यहाँ त तपाईँको लाखौँ घाटा हुन्छ कि एक दिन काम अवरुद्ध हुँदाखेरि। अनि त्यसको लागि चाहिँ म्यानेजमेन्ट टिम, समिति, स्थानीय समिति चाहिँ एकदम राम्रो हुनु पऱ्यो, त्यो छ। अनि त्यसले गर्दाखेरि अब प्रोजेक्ट सकेपछिको कुरा फेरि अर्को छ। प्रोजेक्ट सकेपछि यहाँ तपाईँको धेरैभन्दा धेरै कामदारहरू चाहिन्छ र यो यहाँ कामदारहरूमा अब कतिपय टेक्निकल कुरा, उसमा कुरा स्पेसल आउला मान्छेहरू, नत्र नि यहाँ सरसफाइदेखि लिएर टिकट घरमा बस्नेदेखि लिएर तपाईँको म्यानेजमेन्टदेखि लिएर सबै कुरामा चाहिँ फेरि के हो, यहाँको स्थानीयलाई चाहिँ प्रायोरिटी हुन्छ र त्यो प्रायोरिटीलाई चाहिँ फेरि स्थानीय समितिबाट चाहिँ स्वीकृत हुनुपर्ने कुराहरू पनि आउँछ त्यसमा, त्यो पनि छ है।
यस्तो यस्तो कुरो भिडियो गरेर राख्नु पऱ्यो, बिग्रिँदैन क्या भएन भन्ने त्यहाँबाट कुरा हुन्छ।
अनि त्यसले गर्दाखेरि अब यहाँ तपाईँको अब नेक्स्ट के के हुँदैछ त, अब पहिला सर्वेयर हुँदैछ, सर्वेयर भएपछि हामी डिपिआरको काम गर्छौँ, डिपिआरको काम गरिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ बिस्तारै यहाँ काम सुरु गर्छौँ।
मोबाइल
तर फरक चाहिँ यति हो कि म एज अ एउटा कोअर्डिनेटर कारणले गर्दाखेरि मैले चाहिँ यो जग्गाको कुरा क्लियर नभइकन चाहिँ प्रोजेक्ट सुरु गर्दिनँ। डिपिआर चाहिँ हुन्छ, डिपिआर र यो सर्वेयर चाहिँ हुन्छ, तर यहाँको तपाईँको श्रमदान, सानोतिनो श्रमदान एरिया चाहिँ हुन्छ, तर मेन काम चाहिँ हुनु दिन्न। म चाहिँ त्यही भन्छु होइन, अध्यक्षजीसँग त्यही कुरा राख्छु, अध्यक्षजीले पनि त्यो कुरालाई चाहिँ स्वीकार्नु नै हुन्छ, किनभने उहाँ पनि सेफ साइडमा एकदम काम गर्नु चाहनुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई चाहिँ मैले एउटा कुरा के भन्छु भने यहाँ तल बाटोदेखि लिएर यहाँ माथिसम्मको हजुरहरूको जति बासिन्दाहरू छ उहाँहरूसँग सबैसँग समन्वय गरेर चाहिँ तपाईँहरूको 9 जना 11 जनाको चाहिँ स्थानीय समिति बन्नुपर्ने हुन्छ। र स्थानीय समितिमा तपाईँहरू एकै ठाउँको मात्र नबन्नुहोस्, भोलि त्यसले विवाद दिन्छ होइन। स्थानीय समिति तलदेखि माथिसम्म ओगट्नुपर्ने हुन्छ। अनि त्यहाँबाट त्यसरी ओगटिसकेपछि त्यहाँबाट चाहिँ अब तपाईँको के अरे तपाईँहरूले नाम धेरै ल्याउँदा पनि फरक पर्दैन, तर स्थानीय समिति कहिलेसम्म कसरी के गरेर बस्छ भन्ने कुरा पनि आउँछ। र अर्को चाहिँ तपाईँको धेरैजना हुनु फेरि पालोमा बस्नु पनि सक्नुहुन्छ, एक एक वर्ष कार्यकाल पनि गर्न सकिन्छ होइन।
पालो गर्दा पनि हुन्छ नि त, पालो सबैको चित्त पनि बुझ्छ त्यहाँ भएपछि सबैलाई थाहा पनि हुन्छ।
तर स्थानीय समितिमा चाहिँ कस्तो मान्छे हुनु पर्यो भने स्थानीय समिति तपाईँहरू बोल्न सक्ने, सबैलाई बुझाउन सक्ने, मिल्न सक्ने खालको चाहिँ हुनु पर्यो होइन। फेरि यहाँ नातावाद, कृपावाद अनि अलिकति अप्ठ्यारो कुराहरूबाट चाहिँ काम सिर्जना भयो भने फेरि त्यसले असर पार्छ। अनि म चाहिँ प्रायः जसो यसरी तपाईँहरूसँग अलग्ग गएर यस्तो स्थानीय समिति है भनेर कुरा गर्दिनँ, जहिले म मिडियाको अगाडि नै बोल्छु धेरै जसो। त्यसले गर्दा चाहिँ अहिले तपाईँहरूलाई यहाँ मिडियाको अगाडि बोल्दैछु र यो तरिकाले क्लियर गर्छु। अनि आउने दिनमा चाहिँ तपाईँको यो कामले चाहिँ अब तपाईँहरूलाई के फाइदा दिन्छ त? अर्को कुरा है, सकिसकेपछि यो झन्डै 6-7 वर्षको प्रोजेक्ट हो अहिले कुरा गर्दा, तर यो काम हुँदा हुँदै पनि तपाईँको तलदेखि माथिसम्म अब तपाईँको पर्यटकहरू एकदमै धेरै आउनु सुरु हुन्छ। यसमा यो काम हुँदाखेरि हामीले फेरि एउटा कुरा के डिस्टर्ब गर्नु हुँदैन भन्ने, अहिलेको यो हाइकिङ टोलीहरू आउनुहुन्छ नि तपाईँको, उहाँहरूलाई डिस्टर्ब गर्नु हुँदैन, उहाँहरूलाई पनि यो बिचबाट आउने प्रायोरिटी दिनुपर्छ, ताकि तपाईँहरूको व्यापार पनि चलोस्, तपाईँहरूको तलबाट अलिकति पर्यटकलाई पनि अलिकति सधैँ एउटा राम्रो पक्ष दियोस् होइन। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो खालको इन्भाइरोमेन्ट हुन्छ। र पछि सकेपछि चाहिँ जब यो पर्यटकीय उसमा आउँछ नि, त्यसपछि मैले चाहिँ स्थानीय समिति बलियो भयो भनेर स्थानीय समितिसँग राम्रो कार्यान्वयन भने चाहिँ मैले फेरि यो बाटोदेखि लिएर तलसम्म चाहिँ यो बाटोलाई कसरी सजावट गर्ने त होइन। घुम्तीमा तपाईँको जस्तो कसैको घुम्तीमा दोकान छ, तर त्यो दोकानमा पनि मान्छेलाई बस्ने योग्य अथवा यहाँको भाइब्स दिने खालको एउटा तलदेखि नै तपाईँको चाहिँ सुम्निमा पारुहाङ निर्माण स्थलको जस्तो एउटा भाइब्स दिने खालको कस्तो ठाउँ बनाउनु सक्छ त होइन। यहाँमा त दामी बनायो, तल बाटो चाहिँ वास्ता गर्ने त्यो मतलब भएन। त्यसले गर्दा तलदेखि नै हामी राम्रो कसरी बनाउन सक्छौँ त होइन। जस्तो धनकुटाको ओरेन्ज सिटी होइन, तपाईँ कुनै कुनै ठुल्ठुलो ठाउँ जानुभयो भने परदेखि अब यति किलोमिटर छ, अब यस्तो छ उस्तो छ भन्दै जाँदा तपाईँलाई एक्साइटमेन्ट कस्तो हुन्छ त होइन। हो, यो कुराको लागि चाहिँ फेरि स्थानीय समितिको धेरै ठुलो हात छ है तपाईँको। तल गेटमै तपाईँको चाहिँ एउटा ठुलो गेट बन्यो भने होइन, पुलमै गेट बन्यो भने मान्छेलाई कस्तो खालको एउटा आकर्षण हुन्छ त होइन। त्यो पुलदेखि नै तपाईँको पर्यटक सुरु हुन्छ। अनि हरेक बाटो बाटोमा तपाईँहरूको आफ्नो पसलहरू, लजहरूदेखि लिएर सबै कुराहरू को के हुन्छ वृद्धि हुँदै जान्छ। यहाँ पनि हुन्छ, बस्ने ठाउँ यहाँ पनि हुन्छ पछि होइन, तर यहाँकोले मात्र पुग्दैन नि त मान्छेलाई, तलको पनि चाहिन्छ, सबै चाहिन्छ। हौ यो खालको भिजनमा चाहिँ तपाईँको यहाँ अगाडि बढाउने हो हामीले। र अब साथसाथैमा तपाईँको हाम्रो यो चिन्डे डाँडा एरिया, यो एरिया के को लागि प्रसिद्ध छ त होइन, तपाईँको ठाउँ के को लागि प्रसिद्ध छ र यहाँ कस्तो खालको कुराको चाहिँ पछि सम्भावना छ, त्यो कुरालाई पनि हेर्नुपर्ने हुन्छ होइन। जस्तो यो माथि हाम्रो अब भ्यू टावर अब बनिसकेको छ, यो भ्यू टावरलाई पनि यसले गर्दा थप सुन्दरता दिन्छ। अब यो तपाईँहरूको अहिले गाउँले नै सञ्चालन गर्दै हुनुहुन्छ होइन, भने यसलाई अझ राम्रो कुरा गर्न यहाँको पनि ठुलो हात हुन्छ। त्यसले गर्दा यहाँ विकास हुनु भनेको चाहिँ चारैतिर तपाईँको चाहिँ राम्रो हुँदै जानु हो। त्यसले गर्दाखेरि हामीले अब स्थानीय समिति बनाउनको लागि अलिकति समय पर्खिनुपर्छ र स्थानीय समिति बनिसकेपछि चाहिँ यो वरिपरिको तपाईँको सीमाङ्कनको कन्फर्मेसनदेखि लिएर सबै कुराहरू चाहिँ एकपछि अर्को, अर्को पछि अर्को हुँदै जान्छ। त्यसले गर्दाखेरि मैले चाहिँ अहिले तपाईँहरूलाई यति नै कुरा भन्न चाहेँ होइन। यो यता जग्गा सम्बन्धीको हाम्रो सम्बन्धित निकायसँग तपाईँहरूको छलफल हुँदै जान्छ, गर्दै जानुहुन्छ। तर तपाईँहरूले पनि ब्ल्याक एन्ड व्हाइटमा कागजमा चाहिँ अब बोल्ने खालको वातावरण सिर्जना गर्नुहोस् होइन। अनि अर्को चाहिँ अब यो काम हुँदै जाँदाखेरि चाहिँ अहिलेको लागि चाहिँ म नै छु होइन। त्यसले गर्दा तपाईँहरूले जति पनि यो कामको बारे केही जानकारी यताउता पऱ्यो भने चाहिँ हाम्रो दुर्गाजीलाई सोद्धा हुन्छ, उहाँ यहाँ हुन्छ, म चाहिँ आउने जाने गर्छु होइन। र अरू समितिको लागि चाहिँ अहिले पनि तपाईँलाई भनिदिन्छु, समिति चाहिँ माथिदेखि तलसम्म तपाईँ अलिकति फ्री टाइम दिनु सक्ने र बेला बेलामा आउनु सक्ने र अलिकति यो प्रोजेक्टमा बुझ्ने खालकोहरू चाहिँ बसिदिनु भनेर म चाहिँ अनुरोध गर्दछु है। त्यसमा चाहिँ त्यो छ। अनि तपाईँहरू मध्येबाट फेरि एकजना चाहिँ निर्माण समितिमा हुन्छ। निर्माण समितिमा उहाँ चाहिँ किन एकजना हुन्छ, उहाँ चाहिँ फेरि तपाईँको यताको स्थानीय समितिसँग समन्वय गरेर काम गर्नुको लागि चाहिँ सजिलो वातावरण हुन्छ क्या तपाईँको। किन निर्माण समिति कहिले बस्छ, तपाईँहरू नबस्ला, तर तपाईँहरूको एकजना निर्माण समितिमा एकजना भएको कारणले उहाँले तपाईँहरूलाई फेरि भन्नुहुन्छ क्या। तपाईँको कहिलेकाहीँ कस्तो सेन्सिटिभ कुरा हुन्छ, कहिलेकाहीँ केले अड्काइरहेको हुन्छ, कहिलेकाहीँ के को लागि कुद्नुपर्ने हुन्छ होइन, त्यो छ। र त्यसले गर्दाखेरि चाहिँ यो तरिकाले चाहिँ जाने हाम्रो सोच छ र तपाईँहरूलाई पनि यही तरिकाले चाहिँ मैले आग्रह गरेँ र मेरो भन्नुपर्ने कुरा चाहिँ मैले यहीं सकिदिएँ है। ल, धन्यवाद।
गोपाल दाइ, अनि यो जाँदा जाँदै अलिकति सोध्छु ल भाइ, हजुरलाई धेरैको चासोको विषय छ सुम्निमा र पारुहाङ चाहिँ खासमा आधा बन्ने कि पुरा?
अब छोटो छोटो कुरा।
त्यो आधा बन्छ किनभने जमिनको उसले गर्दा, सेफ्टीले गर्दा हो। यो जमिन चाहिँ तपाईँको यसमा त्यो सोइल रिपोर्ट अनुसार चाहिँ माटो लेसाइलो माटो कम छ के।
हजुर,
त्यो भएपछि चाहिँ के हुन्छ भने मूर्ति ठिङ्ग हो भने त्यसले एक ठाउँ मात्र प्रेसर दिन्छ, अनि पछि भुइँचालो आयो केही मुभमेन्ट आयो भने तपाईँको हल्लिन्छ। अब यो जमिनलाई चाहिँ तपाईँको तलपट्टि हामी चाहिँ रेन वाटर हार्भेस्टिङ भन्छ, जुन बर्खाको पानी कलेक्सन गर्ने पोइन्ट राख्छौँ। त्यो कलेक्सन गरेर चाहिँ फेरि यो पानी यहाँ माथि फुलबारीहरू सबैतिर चलाउने हो। तर यो पानीलाई चाहिँ तपाईँको मिलाएर गर्नुपर्ने हुन्छ र पछि के के बनेपछि त्यो पानीलाई चाहिँ बग्ने बाटो दिनुपर्ने हुन्छ, नत्र भने चाहिँ फेरि यो जमिनै तपाईँको ड्यामेज हुन्छ के।
जमिनकै कारणले पुरा नबन्न सकेको हो।
जमिनको कारणले अर्धकद हुन्छ, अर्धकद हुन्छ। अनि हामीले चाहिँ सक्दो म्याक्सिमम् 80 फिट चौडा होइन, अनि उचाइ चाहिँ 50 फिट म्याक्सिमम् त्यतिसम्मको लागि चाहिँ के हुन्छ भन्ने चाहिँ अब डिजाइनमा काम गर्दैछौँ हामी।